हेलो, हाई, नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई साल्टी पपकर्न बनाएर देखाउनेछौँ। बनाउनको लागि हामीलाई एक कचौरा मकै, हाफ चम्चा बेसार, एक चम्चा नुन र एक चिम्टी मरिच चाहिन्छ। अब हामी कुकर बसाल्छौँ। कुकर तातिसकेको छ। अब हामी यसमा तेल राख्छौँ। तेल तातिसक्यो। अब हामी यसमा मकै राख्छौँ। मरिच, नुन र बेसार। अब मकै पड्किन थालेपछि हामीले यसको बिर्को बन्द गर्छौँ। कुकरको बिर्को बन्द गर्दाखेरि चाहिँ हामीले कुकरको रबर र सिटी निकाल्नुपर्छ। मकै पड्किन आँटिसक्यो। अब हामी यसको बिर्को बन्द गर्छौँ। कुकरको बिर्को बन्द गर्दाखेरि चाहिँ ग्यासको आँच सानो हुनुपर्छ। हेर्नु त मकै कति मजाले पड्किरहेको छ। मकै पड्किन छोडिसक्यो। अब हामी यसको ग्यास अफ गर्छौँ। अब हामीले यसलाई खोलेर हेर्छौँ। ल हेर्नुहोस् त, हाम्रो मकै फुलेर कति माथि आइसक्यो। अब हामीले यसलाई एउटा प्लेटमा निकाल्छौँ। ल हेर्नुहोस् त, हाम्रो पपकर्न रेडी भयो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।